आज म अलि विशेष ठाउँमा छु। मेरो ब्याकग्राउन्डमा तपाईँले देख्नु भएको छ, अगाडि भिडियोका क्लिप्सहरू पनि हेरिसक्नु भएको छ। पक्कै पनि अनौठो लाग्यो होला कतिलाई, कतिले यो ठाउँ चिनिरहनु भएको पनि हुनुहुन्छ होला। मसँगै हुनुहुन्छ महाराज भोलेनाथ अघोरी हुनुहुन्छ। यो मसान घाटको बारेमा केही तपाईँहरूलाई जानकारी दिनका लागि चाहिँ म उहाँसँग कुराकानी गर्दैछु।
ल विश्वनाथजीलाई पकायो, भोलेनाथजी हजुरले यो बाँड्नु पऱ्यो, बाबालाई पठाएछ भने मेरो गुरुभाइ हुनुहुन्छ विश्वनाथजी, म यहाँ बाँडिदियो। पछि यहाँबाट अलिकति सुरुवात गरेँ, अब सुरुवात गरेर भोलि बिहान फेरि सुरु गरिदिएको, अलिअलि यताउता गरेर हाम्रो अहिले बेगरनाथ हुनुहुन्छ, म छु, विश्वनाथ, हाम्रो तिनजना। यो डाक्टर रामनाथ अघोरी हाम्रो दादा गुरुको मूर्ति छ यता, बगलमा गणेश, भैरव और दुर्गा, उतापट्टि त्रिभुवननाथ, त्रिभुवन सरकारले स्थापना गरेको त्रिभुवननाथ छ उता। उतापट्टि डाक्टर त्यागीनाथजी महाराज आएर हालसालै समाध भएको मेरो गुरुजीको, मेरो चाचाजीको उतापट्टि हुनुहुन्छ। पारिपट्टि हाम्रो पागलनाथजीको पनि छ उता पारिपट्टि। गुरु महाराजहरूको यो घाट डाक्टर रामनाथ अघोरीले निर्माण गरेको यो अहिले हाम्रो गुरु गोरक्षनाथजी अभियान, एउटा गुरु गोरक्षनाथ नामबाट हाम्रो खाना बाँड्ने एउटा अभियान, साधु सन्तहरू हाम्रो गोरखनाथ, गोरख मृगस्थली गोरखनाथ दादाजीको पालादेखि नै राखेको यो फोटोहरू हो पुरानो। दादाजीको पालादेखि लगभग यो 50-60 साल पुरानो फोटोहरू पनि छ कोही। गुरु महाराजको उनीको हाम्रो गुरुजीको सम्झना यतापट्टि एउटा लेखेको गोरक्षनाथजी वाक्यहरू पनि यहाँ यसो लेखेर राखेको छ। अब अखण्ड दुनी पनि पहिले दादाजी पालादेखि राखेको, पछिल्लो पिँढीमा बन्द छ, अहिले फेरि निर्माण चलिरहेछ। यता त्रिशूलहरू छन्, त्रिभुवन सरकारको पालामा राखेको त्रिशूलहरू और गदी छ यहाँ गुरु महाराजको बस्ने आसन। दादाजी पनि यहीँ बसे, गुरुजी पनि यहीँ बसे। शनिधामको महाराज
जय गोरख, जय गोरख युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका उपस्थित भएको छु। दर्शकवृन्द, विभिन्न धार्मिक स्थल, धार्मिक तथा सांस्कृतिक विषयवस्तुका भिडियोहरू तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। पछिल्लो समयमा विश्व नै कोरोना सङ्क्रमणमा परेको यस परिस्थितिमा नेपालमा पनि कोरोना भाइरसले निकै प्रभावित पारेको छ। कोरोना भाइरसबाट प्रभावित भएर धेरै व्यक्तिहरूले चाहिँ खाना खान नपाइरहनु भएको यस स्थितिमा चाहिँ गोरखनाथ आश्रम हाँडी गाउँबाट अभियान सुरु गरेर धेरै ठाउँहरूमा चाहिँ खाना खुवाइँदै आइरहेको छ। गुरु महाराजहरूले खाना खुवाउँदै आइरहनु भएको छ। यो सम्बन्धी धेरै भिडियोहरू हामीले तपाईँहरूलाई देखाएका छौँ। आज म अलि विशेष ठाउँमा छु। मेरो ब्याकग्राउन्डमा तपाईँले देख्नु भएको छ, अगाडि भिडियोका क्लिप्सहरू पनि हेरिसक्नु भएको छ। पक्कै पनि अनौठो लाग्यो होला कतिलाई, कतिले यो ठाउँ चिनिरहनु भएको पनि हुनुहुन्छ होला। धेरै भक्तजनहरूले हामीलाई पहिलेदेखि नै फलोअप गर्दै आइरहनु भएको छ। त्यसका लागि हामी हाम्रो टिमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। पक्कै पनि आज म भष्मेश्वर मसान घाटमा आइपुगेको छु। यहाँ तपाईँले भिडियोहरूमा हेरिसक्नु भएको छ, विभिन्न क्लिप्सहरूबाट पनि केही थाहा पाउनुभयो होला। मसँगै हुनुहुन्छ महाराज भोलेनाथ अघोरी हुनुहुन्छ। यो मसान घाटको बारेमा केही तपाईँहरूलाई जानकारी दिनका लागि चाहिँ म उहाँसँग कुराकानी गर्दैछु र पछिल्लो समयमा चाहिँ उहाँहरूले खाना खुवाउने अभियान सुरु गरिराख्नु भएको छ, उहाँले सञ्चालन गरिरहनु भएको छ। त्यो विषयमा पनि कुराकानी जोड्नेछु। अहिलेका लागि भने भोलेनाथलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्कार।
मैले अघि यो मसान घाटको बारेमा थोरै भनेको छु भन्दा चाहिँ होइन, तपाईँले त्यो भिडियो क्लिप्समा पनि भनिदिनु भएको छ। अलिकति यो हाम्रो तपाईँहरूको गुरु महाराजहरूको बारेमा र यो मसान घाटको बारेमा विशेष गरी हामी यहाँ अहिले जुन ठाउँमा छौँ यो ठाउँको चाहिँ अलिकति वर्णन गरिदिनुहोस् न।
यो डाक्टर रामनाथ अघोरीले नेपालमा आएर यो घाटको हेर्दाखेरि यो पुरा घाट पुरा खोला मात्रै बग्ने, लासहरू खोलामै जलाउने देवघाट जस्तो थियो। यो घाटलाई यो अहिले जो स्थितिमा हाम्रो देखिरहेको छ, यहाँ चाक खरखट पात पनि थियो, अहिले निकालेर नयाँ मर्मत गर्न खोजेका छन्। सब डाक्टर रामनाथ अघोरीले निर्माण गराएको सरकारले भनेर उतिखेर अब त्रिभुवननाथ यहाँ स्थापना गरेका छन्। त्रिभुवन सरकारले यहाँ आउँथ्यो, महेन्द्र सरकार, ज्ञानेन्द्र, वीरेन्द्र सबै यहीँ आएर यिनीहरू यहीँ गुरुजीको दादाजीको आशीर्वादले उनीहरू जीवनशैली बिताएको हो। पछिल्लो पिँढीमा मेरो गुरु महाराजहरू पनि पागलनाथ हुनुहुन्छ, चुनचुन बाबा और डाक्टर त्यागीनाथजी अहिले हालसाल समाज भएको गुरु महाराज हुनुहुन्छ। हाम्रो उनीको सम्झनामा पनि अहिले भर्खर हाम्रो हालसालै भण्डार सकाएर भोलि बिहान हाम्रो भण्डार सकाएर भोलि बिहान तुरन्त लकडाउन पऱ्यो। उसपछि हाम्रो विश्वनाथजी हुनुहुन्छ, हाँडी गाउँमा बस्नुहुन्छ। विश्वनाथले यसो खाना बाँड्नु पऱ्यो भनेर उनले सबैसँग अलिअलि केटाहरू जो सो भक्तहरू जो गोरखनाथजीको आउँछन् भक्तहरू छन्, उनीहरू 10-20 10-20 उनीहरूले दिएर उहाँ सुरु गरेर लिएर आएछन्। यहीँ लिएर आएको थिएँ माथि, ल विश्वनाथजीलाई पकायो, भोलेनाथजी हजुरले यो बाँड्नु पऱ्यो, बाबालाई पठाएछ भने मेरो गुरुभाइ हुनुहुन्छ विश्वनाथजी, म यहाँ बाँडिदियो। पछि यहाँबाट अलिकति सुरुवात गरेँ, अब सुरुवात गरेर भोलि बिहान फेरि सुरु गरिदिएको, अलिअलि यताउता गरेर हाम्रो अहिले बेगरनाथ हुनुहुन्छ, म छु, विश्वनाथ, हाम्रो तिनजना अरू सम्पूर्ण यहाँ विभिन्न ठाउँबाट भक्तजनहरू गोरखनाथजी सेना भनेर अहिले कोही हाम्रो कोही टिम होइन, कोही राजनीतिक विषय होइन, हाम्रो एउटा सब भक्तहरू विभिन्न ठाउँको भक्तहरू सञ्चालन गरेर अहिले हाम्रो हाँडी गाउँ यहाँ पनि गरिरहेछौँ। हाम्रो कोटेश्वरमा पनि सुरुवात गरेका थिएँ, अब नाइकाप छ, बालाजु, विभिन्न ठाउँमा हाम्रो यो एउटा खाना खिलाउने, किनभने हाम्रो संसारमा अहिले यत्रो महामारी फैलिएको छ, यतिखेर अरू राजनीति धर्मको भन्दा पनि यतिखेर मानवत्वको कुरा विचार गरेर खिलाउने ठुलो काम हो। यतिखेर मान्छेलाई कस्तो हुन्छ जीवन रक्षा गर्नेलाई हो। यो विचारलाई हाम्रो यहाँ पनि गर्दैछौँ। यहाँको हाम्रोलाई अब विकास कोषको सचिव महोदय अहिले उनीको बुवा बिरामी भनेर कता जानुभएको रहेछ, नभए त कहिले कहिले देखिन्थ्यो, आजभोलि देखिएन। अब विकास कोषमा हाम्रो बचपनदेखि यहीँ हुर्किएको छु म, चुनचुन बाबा आश्रम बनाएको छु। अहिले हालचाल अघिल्लो महिना 8 गते शनिधाम ओम विश्व शान्ति शनिधाम हाम्रो शालिग्रामहरू ल्याएका छौँ, मुक्तिनाथबाट उसले स्थापना गर्ने तयारी पनि गरिरहेछौँ। और यहाँ विकास कोष, यहाँको पुलिस प्रशासन सबै हामीलाई राम्रै छ, किन त बचपनदेखि हामीलाई मिलजुली जिरहेछौँ, मिलिजुली नै छौँ। अहिले पनि यहाँको हाम्रो सुवर्ण वैद्य दाई हुनुहुन्छ, अरू नर्मोत्तम वैद्य दाई हुनुहुन्छ, अरू हाम्रो पुरानो सचिव हुनुहुन्छ हाम्रो रमेश उप्रेती। यहाँ विभिन्न सङ्घ समाज त विभिन्न कार्य यहीँ आबद्ध, यही बासिन्दाहरूले सहयोग और विकास कोषको सहयोग त हाम्रो सदा रहिरहन्छ, गाउँको सहयोग सदा रहन्छ। हाम्रो यहीँ हुर्क्यो, यहीँ मरेर जाने हो। हामीलाई किसीको माथि कोही विरोध दोष किन अघोरी छ, हाम्रो वेदरहित व्यक्ति हो हाम्रो अघोरी भनेपछि हामीलाई कोही दोष छैन, विरोध छैन, कसैमाथि रिस कसैमा नराम्रो सोच्ने हाम्रो भावना छैन, सबै ठिक छ, आनन्द छन्, आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो ड्युटी गरिरहेछन्, सबै आनन्द छ। साथीभाइहरू छन्, यहीँ गाउँको साथीभाइहरू मिल्छन्, गोरखनाथजीको कहाँ कहाँबाट भक्तहरू गुरुभाइहरू छन्, उनीहरू आउँछन्, विभिन्न आएर सेवा गरिरहेछन्, पकाएर छन्, खिलाइरहेछौँ। अस्ति अस्ति बाटोमा खिलाउँदा अलिकति अठार पऱ्यो भन्ने जस्तो हामीले महसुस आफैले पनि भयो, किन बाटोमा मान्छे हिँडिरहेको हुन्छ, बिचमा खाना खाँदा यसो माटो पर्ला। हाम्रो आफ्नै आश्रममा माथि बसवेश्वर माथि नै पकाउने, वहीँ खिलाउँदैछौँ। पशुपतिनाथ सबको कृपा राखो, गुरु गोरक्षनाथजीको आशीर्वाद सबैको होस्, छिटो यो महामारी निको भएर जनतालाई अलिकति सहज होस्, यही हाम्रो कामना पनि हो। और साथसाथमा यस साल बुद्ध राजा छ, रोगी बनाउँछ, चन्द्रमा मन्त्री छ, अब वो पनि चलपल चञ्चल स्वभाव हुन्छ। यसले गर्दा यस साल अलिकति रोगी हुने सम्भावना बढी। सुरुवातै हाम्रो नयाँ साल सुरु हुनुभन्दा पहिल्यै यो हाम्रो महामारी एउटा सुरु भयो, यो सङ्केत पनि हो। यस साल अलिकति अब सावधान रहेर आफ्नो आफ्नो शरीर ख्याल गरेर अलिकति सरको गभर्मेन्ट अफ नेपाल भनेको जनता हो, एक एक भोट हालेर त राष्ट्र बन्छ। हरेक नागरिकको राष्ट्रको जनता हो, राष्ट्रको राजा हो, प्रधानमन्त्री हो, सबै जनता हो। यसले सबैले आफ्नो आफ्नो पालन गरेर घरमा बसेर आफ्नो गर्ने, रिसाउनु पनि राम्रो होइन। अब यो शनिधाम हाम्रो 8 गते 9 गते शनि जयन्ती छ शुक्रबार। अब यही मार्फत हाम्रो जति पनि भक्तहरू छन् अनुकूल अब भगवान्ले छिटो यो लकडाउन खोल्यो भने खोल्यो नखोल्यो आफ्नो इच्छा शक्तिलाई हाम्रो उद्घाटन गर्ने सम्पन्न सङ्कल्प गरेका छौँ। उद्घाटन गर्ने तयारी पनि हुँदैछ भन्ने जानकारी गराउँदै सम्पूर्ण नेपाली सुखी रह्यो। जय नेपाल।
यो जानकारी सँगसँगै चाहिँ हाम्रो यस जय गोरख युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई अन्तमा केही भनिदिनु न।
म यही भन्न चाहन्छु, सबैले आफ्नो शरीर सुरक्षित होस्, आफ्नो आफ्नो काममा रह्यो, जहीँ जहाँबाट कसैसँग क्रोध बेसी नगरिकन आनन्दले जियोस्। हाम्रो नेपालको जो डिसिप्लिन अहिले विश्वमा सबभन्दा माननीय डिसिप्लिन भनेको छ, किनभने हाम्रो देशमा अहिले कोही औषधि छैन। औषधि भनेको हो घरमा बसेर टाइम टेबल खाना खाएर सुरक्षित रहने हो, यही हाम्रो औषधि हो। हाम्रो यहाँको जो जडीबुटी 800वटा जडीबुटी त नेपालमा छ, संसारमा सबभन्दा धेरै जडीबुटी पाउने ठाउँ। यो हावा पानीले हाम्रो निको हुन्छ भन्ने हाम्रो विश्वास हो। अहिले संसार देखिरहेछ, हाम्रो आजसम्म एउटा पनि मरेन भन्ने सुन्छु। यही सबभन्दा ठुलो भाग्य हो हाम्रो पशुपतिनाथ गुरु गोरक्षनाथ सबैले रक्षा गरोस्, यही कामना गर्छु। हजुरहरूले पनि यति रिस्क लिएर ठाउँ ठाउँमा हिँडिरहेछन्, आफ्नो पनि ख्याल गर्ने, सबैले आफ्नो ख्याल गरो, संसारको सेवा गरो, यही चाहन्छु।
आदेश।
धन्यवाद। दर्शकवृन्द, यो कुराकानी हेर्दै हुनुहुन्थ्यो, पक्कै पनि तपाईँलाई यो भष्मेश्वर मसान घाटको बारेमा अन्य केही जानकारी छ, जानकारी दिन मन लाग्यो अथवा केही प्रश्न गर्न मन लाग्यो भने भिडियोको तल कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै आजको बसाइबाट यो कुराकानी अनि यो भिडियो सामग्रीबाट म पनि बिदा माग्छु। नमस्कार, जय गोरख।
Subod, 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 Subod.